एक हप्तामा मात्रै हामीले ६ जना मान्छेहरू र १,८०,००० भन्दा बढी ट्रामाडोल क्याप्सुलहरू चाहिँ बरामद गरेर अहिले पक्राउ गरेको छ। र योभन्दा अगाडिको र अहिलेको किन यो फरक देखिन्छ यो ट्रामाडोल अपरेसन र यसबाट गरेको चिजहरू हेर्ने भन्दाखेरि योभन्दा पहिला हामीले युजरहरूको सानो सङ्ख्यामा समात्यो। अहिले डिस्ट्रिब्युटरको कामहरू चाहिँ नर्मली युजरहरूको लेभलसम्म मात्र थियो भनेदेखि अहिले यो ठुलो व्यापारीहरूको रूपमा चाहिँ संलग्न भएको व्यक्तिहरू पक्राउ गरेका छन्। अहिले हामीले पछिल्लो अवस्थामा पक्राउ गरेका विशेष गरेर एक दुईजना मान्छेहरूको अवस्था हेर्ने हो भने उनीहरूले यही लागु औषध बिक्री गरेर गाडी, घर लगायतका सम्पत्तिहरू जोडेको, ठुलो सङ्ख्यामा ब्याङ्क ब्यालेन्स राखेको अवस्थामा भेटिएको छ। र त्यही सन्दर्भमा चाहिँ अब अहिले चाहिँ विशेष गरेर दुईवटा उहरूलाई हामीले दुईवटा समूहलाई अहिले नियन्त्रणमा लिएका छौँ। र त्यो एउटा समूह मध्येमा हामीले एउटा फरार प्रतिवादी छ जसको बारेमा खुलाएको छैनौँ। र त्यसमा चाहिँ यहाँनिरबाट एकदम ठुलो डिस्ट्रिब्युटरको रूपमा काम गर्ने श्रीबहादुर राई भन्ने मान्छे छ। उसले चाहिँ विपिन कुमार महतो भन्ने व्यक्तिबाट चाहिँ सामान ल्याउने गरेको देखिन्छ र एउटा विपिन कुमार महतो भन्ने जुन बिचको जसले चाहिँ सप्लाई गर्छ त्यो मान्छे नै ऊ गरेको छौँ। र यसको मेन मान्छे अहिले फरार छ, त्यस कारण चाहिँ हामीले नाम सार्वजनिक गरेको छैनौँ। र उसबाट पनि हामीले 88,400 भन्दा बढी क्याप्सुलहरू एउटा मान्छेबाट पक्राउ गरेको छौँ र उनीहरूले यो ठुलो सङ्ख्यामा ल्याउने गरेको अवस्था देखिन्छ। त्यस्तै गरेर अर्को मान्छेहरू पक्राउ गरेकोमा चाहिँ त्यसमा चाहिँ यसका डिस्ट्रिब्युटर र मेन मान्छेहरू समातेका छन्। त्यस कारण अझै एक लेभल बाँकी छ। अरू बाँकीहरूमा चाहिँ यसको मेन डिस्ट्रिब्युटर यहाँनिर गएर सप्लायर भनेको चाहिँ प्रदीप सर्राफ भन्ने छ। उसले चाहिँ यहाँनिरबाट एउटा गोदामै स्टोरै तयार गरेको छ र त्यसमा अन्य उहरूको साथसाथै यो उसले चाहिँ यो गोदाममा ठुलो सङ्ख्यामा ट्रामाडोलहरू राख्ने र उसको थ्रुबाट सम्झना रोका भन्ने मान्छे छ, त्यसको लागि नै उसले सप्लाई गर्ने, जसले गाडी घर सहितको उसले आफ्नो व्यवस्था पनि गरेको छ। त्यस्तै उसले यो उसको लागि चाहिँ डिस्ट्रिब्युटरको रूपमा चाहिँ बालकृष्ण अधिकारी भन्ने गरेको छ। त्यस्तै गरेर प्रदेश सरकारले अर्को लेभलको डिस्ट्रिब्युटर युज गरेको छ जसले मनमोहन श्रेष्ठ भन्छ, जुनले हरेक ठाउँमा चाहिँ उसले यस्ता सामानहरू उ गर्छ। त्यस कारण चाहिँ अहिले हामीले पछिल्लो अवस्थामा यी दुईजना व्यक्तिहरू जुन सप्लायर र मेन डिस्ट्रिब्युटर छ त्यो दुईटाबाट चाहिँ ठुलो सङ्ख्यामा नगद, घर लगायतका चिजहरू चाहिँ उनीहरूले यो कारोबारबाट चाहिँ जोडेको अवस्था देखिन्छ। र यो पछिल्लो अवस्थामा चाहिँ हामीले यो जुन अपरेसन अल्ट्रास उहरू गरेछौँ त्यसबाट चाहिँ अहिले पछिल्लो अवस्थामा यसका मेन दुईवटा डिस्ट्रिब्युटर लाइनहरू जुन काठमाडौँमा मेनली सप्लाई हुन्छ त्यो दुईवटा डिस्ट्रिब्युटर लाइनलाई चाहिँ हामी पक्राउ गर्न सफल भएका छौँ।